देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 जेठ 20 गते शुक्रबार हामी दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ उभिएका छौँ र हामीले गोर्खा राज्य नेपालको हित र संरक्षणका निमित्त हिन्दू समाजलाई शोधन गर्नुपर्छ भन्ने यस अभियानका साथ उभिएका छौँ। आखिर हिन्दू समाजलाई शोधन नगरेसम्म यो राष्ट्र संरक्षित हुन असम्भव देखिरहेका छौँ र हिन्दू समाजलाई शोधन गर्नका निमित्त दैवी सिद्धिको अत्यन्त आवश्यक हुनाले हामीले सिद्धिदात्री गौरी माताका चरणमा नतमस्तक झुक्दै यी देवी गोरखकाली माताको एउटा प्रतीक छाया स्वरूप हो। त्यसैले माताको प्रतीक छायाका अगाडि उभिएर हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्नुपर्ने अनिवार्यताको बोध गरिरहेका छौँ। एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले र यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जुन हिमालयको काख पहाड र तराईहरूले सुसज्जित हुनाले जहाँ वैदिक प्राचीन साहित्यहरूमा वीर र कविहरूलाई सम्मान दिँदै जहिले पनि सनातन धर्मलाई संरक्षण गरिएका ऐतिहासिक विषयहरूलाई बोध गर्दै हामीले के अनुभव गरिरहेका छौँ भने यो राष्ट्रको हितका निमित्त हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। आज हामीले जुन प्रकारले नाम मात्रका ब्राह्मणहरू, आज हामीले जुन प्रकारले जीविकोपार्जन गर्ने ती खेतला ब्राह्मणहरू, अनि आज हामीले जुन प्रकारले धर्मको ठेक्का लिएका ती ठेकदार गुरुहरू जुन धार्मिक व्यापार गर्दै उनीहरूले हाम्रो हिन्दू राज्य नेपाल थियो त्यसलाई बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा साथ दुधमा परेको माखो समान मिल्काउँदा पनि ती हाम्रा गुरुहरूसँग कुनै प्रकारका ती प्राचीन दैव वैदिक शास्त्रहरू सम्मत कुनै पनि दैवी सिद्धिहरू अनुभव रहेनछ भन्ने कुरालाई नै हामीले अनुभव गरिरहेका छौँ। एउटा आत्रेय नस्ल हुने नाताले र एउटा गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हुने नाताले यो राष्ट्रको हितका निमित्त अब हिन्दू समाजलाई शोधन हुनु अनिवार्य छ। तपाईँ ती खेतला बाहुनहरूले दिएका लाइसेन्सहरू जुन ब्राह्मणको परिचय यज्ञोपवीत जनै काँधमा राख्दैमा तपाईँ ब्राह्मण हुन सक्नुहुन्न। वैदिक सनातन धर्मले ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको संरक्षण बिना वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन भन्ने उद्घोष भाष्यकार आचार्य शङ्करका मतहरू पनि हामीले पाएका छौँ। त्यस्तै गरेर हामीले महाभारतको शासन पर्वमा पुगेर उभिँदा र त्यस्तै प्रकारले हामीले अन्य वीर र कविहरूका संवादहरूबाट पनि यही बुझेका छौँ कि ब्राह्मणमा रहने ब्राह्मणत्व गुण धर्मको संरक्षण नभएसम्म हामीले वैदिक सनातन धर्मलाई संरक्षण गर्न पनि सक्दैनौँ, पुनः स्थापन गर्न पनि सक्दैनौँ। त्यसैले यी आवाजहरू हामीले हिन्दू समाजलाई शोधन गर्नुपर्छ र जो जुन विषयमा योग्य छैनन् तिनको जसरी सडकमा गुड्ने जे जति पनि यातायातका साधनहरू छन् तिनीहरूलाई जुन सडकमा गुड्ने पर्मिसनको लाइसेन्स दिइन्छ, त्यस्तै गरेर यो हिन्दू समाजलाई पनि जुन ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको संरक्षणका निमित्त अब हामीले शोधन गरेर ब्राह्मणमा ब्राह्मणत्व संरक्षण गर्नका निमित्त त नाम मात्रका ब्राह्मणहरूलाई शोधन गर्नै पर्ने हुन्छ। हामीले त्यसो गरेनौँ भने हाम्रो हिन्दू धर्म संरक्षित हुन सक्ने छैन र बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा मौलाइरहनेछ। त्यसैले हामीले 2078लाई वैदिक विज्ञानको अनुसन्धान वर्षमा देखेका थियौँ भने 2079लाई दैवी सिद्धि वर्षको रूपमा देखिरहेका छौँ। आखिर हामीसँग दैवी सिद्धि नभएसम्म हामीले वैदिक सनातन धर्मलाई पुनः स्थापन गर्न पनि सक्दैनौँ र वैदिक सनातन धर्मलाई हामीले संरक्षण गर्न पनि सक्दैनौँ। तपाईलाई यो आवाज र दृश्यहरू देखेर आश्चर्य पनि लाग्न सक्छ। मसँग कुनै त्यस्ता नोकरी चाकरी दिने शैक्षिक डिग्रीहरू नभए पनि मैले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारले प्रकृति विज्ञान, जैविक जीवको विविधता, जैविक विज्ञान, जगत विज्ञान, जुन प्रकारले मैले मेरो जीवनको विज्ञान र भौतिक विज्ञान अनि आजको आधुनिक आणविक र परमाणु डिजिटल आविष्कार विज्ञानसँग नजिक नजिक उभिएर अनि मैले विचार गर्दै जाँदा यो गोर्खा राज्य नेपालको हितका निमित्त हिन्दू समाजलाई शोधन गर्नुपर्छ। हामीले जुन प्रकारले देखिरहेका छौँ धर्म रूपान्तरण गर्नेहरू र जुन प्रकारले विश्व बजारका धर्मका ठेकदारहरूले ती हिन्दूहरूलाई लोभ्याई लालच्याई किनेर जे जसरी पनि धर्म परिवर्तनको लस्करहरू देखाइरहेका छन्, हामी उनीहरूका विषयमा सोच्न आवश्यक देख्दैनौँ, किनकि हाम्रो वैदिक प्राचीन शास्त्रहरूमा दैवी सिद्धिहरू छन्। ती दैवी सिद्धिहरूमा अग्नि, जल र वायु महान शक्तिकारक छन् र यिनीहरू पृथ्वी माताका सहायक पनि हुन्। ते सूर्य, चन्द्र र अग्नि वास्तवमा जगत जननी सर्वेश्वरी भगवतीका ती नेत्रहरू हुने कारणले पनि हामीलाई के विश्वास छ भने हामीले प्रयास गर्यौँ भने, हाम्रा प्राचीन वैदिक शास्त्रहरूसम्म उभिन सक्यौँ भने र हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्नका निमित्त मातासँग पुकार गरेर दैवी सिद्धिहरूको बाटोमा उभियौँ भने हामी अवश्यमेव यस अभियानमा सफल पनि हुनेछौँ र यो हुन अनिवार्य पनि छ। यो राष्ट्रको संरक्षणका निमित्त बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाले यो राष्ट्र जता अत्यन्त घातक स्वरूपतर्फ गइरहेको छ र सङ्कटतर्फ गइरहेको छ, दिनानुदिन जुन प्रकारले महँगीहरू बढिरहेका छन् र बहुदलीय राजनीति र यो देशका कर्मचारीहरूको जुन खेलवाड यहाँ रहने जनताहरूलाई भोलि आउने सङ्कटहरूको विषयमा विचार गरिएकै छैन। हामीसँग त दैवी सिद्धिहरू छन् र ती दैवी सिद्धिहरूलाई हामीले ती महावीर हनुमानजीको जीवन साथ जोडेका छौँ, हामीले महर्षि व्यासको जीवन साथ जोडेका छौँ, हामीले कुन्ती पुत्र अर्जुन र भीमसँग जोडेका छौँ। हामीले त ती सिद्धिहरू आत्रेय ऋषि परम्परामा आएका दुर्वासा, ती दत्तात्रेय महाराज, अनुसुईया र अत्रि महाराज, यस्तै यस्तै त्यस परम्परामा धेरै सिद्धहरू देखिन्छ। यो प्राचीन वैदिक शास्त्रको विषय हो। यहाँ अहिले त्यसको कुनै पनि आवश्यकता छैन। आवश्यकता भनेको हामीले गोर्खा राज्य नेपालको हितका निमित्त र हामीले वैदिक सनातन धर्मको संरक्षणका निमित्त दैवी सिद्धिहरूका साथमा जानु परिरहेको छ र हिन्दू समाजलाई शोधन नगरेसम्म हामीले हाम्रो धर्म परिवर्तनको लस्करलाई रोक्न सकिरहेका छैनौँ। त्यसैले हिन्दू धर्मको शोधन गर्नका निमित्त सबभन्दा हामीलाई आवश्यकताको महसुस के हुँदैछ भने ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षण गर्नु अनिवार्य छ। जबसम्म ब्राह्मणहरूमा ब्राह्मणत्व हुँदैन त्यति बेलासम्म हाम्रो वैदिक शास्त्रहरू संरक्षित हुन सक्दैनन् र वैदिक शास्त्रहरू संरक्षित भएनन् भने हाम्रो धर्म, संस्कृति र संस्कारहरू संरक्षित हुन सक्दैन। धर्म कुनै खेलवाडको विषय होइन, धर्म कुनै धर्म व्यापारको विषय होइन र धर्म कुनै त्यस्तो विषय पनि होइन जुन हाम्रा पुर्खाहरूले हामीलाई शिक्षा दिएका थिए, जुन माताहरूले हामीलाई आदि गुरु भएर शिक्षा दिएका थिए र जुन यी विश्व जगत जननी माताले जुन प्रकारले हामीलाई वैदिक शास्त्रहरूद्वारा उपदेश र शिक्षाहरू दिनुभएको थियो, हामी ती सबैलाई स्मरण गरिरहेका छौँ। तर तिनै स्मरण गरिएकै पाठहरूबाट यी आवाजहरू पनि बोलिएको छ। हामीले जनसङ्ख्यालाई हेर्दैनौँ, हामीले यो राष्ट्रको हितमा जनशक्तिलाई हेर्नु परिरहेको छ। जनसङ्ख्याले हुन्थ्यो भने यो राष्ट्र यस प्रकारले पतनतर्फ जाने थिएन, न त हिन्दू धर्म नै पतनतर्फ उभिन पुग्ने थियो। आज हामी हिन्दू राज्य, यो गोर्खा राज्य नेपाल, जुन दुधमा परेको माखो समान बहुदलीय राजनीतिले आफ्नो अस्वस्थ सत्ता हानालोचको प्रतिस्पर्धामा मिल्काउँदा पनि हाम्रो हिन्दू समाजमा रहेका ती धर्मगुरु ठेकदारहरूले हामीलाई ठगिरहेको हामीले अनुभव गरिरहेका छौँ। हाम्रो समाजमा जुन प्रकारले ब्राह्मणहरूलाई ती खेतला ब्राह्मणहरूले लाइसेन्स दिएर तिनीहरूलाई न त वैदिक शिक्षाको कुनै पनि प्रकारको प्रभाव देखाइयो, न त वैदिक शिक्षाका लागि प्रेरणा नै दिइयो, न त वैदिक शिक्षासँग उनीहरूको कुनै सम्बन्ध देखियो। उनीहरू त केवल दक्षिणाका निमित्त ब्राह्मणलाई काँधमा एक पवित्र जनै भिराइदिएर छोडिदिएर नाले जुन आज हामीले देखिरहेका छौँ, नाम मात्रका ब्राह्मणहरू कर्मले पशु पन्छी हिंसा मांस ती लागु दबा पदार्थहरू मांसहरू अनि काँधमा जन्यो अनि ब्राह्मणको घमण्ड अभिमान, यो हाम्रो समाजका निमित्त घातक हुँदै गइरहेको हामीले अनुभव गरिरहेका छौँ। यो हाम्रो गोर्खा राज्य नेपालको निमित्त अत्यन्तै घातक परिणत भइसकेको छ। त्यसैले हामीले हिन्दू समाजलाई शोधन गर्नका निमित्त र ब्राह्मणमा रहने ब्राह्मणत्वको संरक्षण गर्नका निमित्त आवाज बुलन्द गर्नु परिरहेको छ र हामीले त्यसतर्फ जानुपर्ने हुन्छ। त्यहाँ हामी पुगेनौँ भने हाम्रो धर्म परिवर्तनलाई को लस्करलाई रोक्न पनि सक्दैनौँ र हामीले वैदिक सनातन धर्मलाई संरक्षण गर्ने ती प्राचीन वैदिक शास्त्रहरूलाई जुन विज्ञान सम्मत छन् तिनीहरूलाई अनुसन्धानको बाटोतर्फ लैजान र सधैँ सधैँ सनातन रूपले संरक्षण गर्न पनि सक्दैन। त्यसैले त हामीले 2079 पुगेर दैवी सिद्धिको अनुसन्धान गर्दै हामीसँग प्रकृतिको दैवी सिद्धिहरू प्राप्त हुँदै गए भने अवश्यमेव आजको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा र यो राज्यको शासन प्रणालीमा जुन प्रकारको जथाभावी हुँदैछ त्यसलाई स्वाभाविक रूपले हामीले दैवी प्रकोपहरूका साथमा रोकिदिनेछौँ र यो समाज, यो नेपाली समाज, यो गोर्खा राज्य नेपालको समाज स्वाभाविक रूपले धर्मको बाटोमा उसले आफ्नो शोधन गर्नका निमित्त जाग्नेछ, जाग्नै पर्ने हुनेछ। यो हामीले हाम्रा वैदिक सनातन प्राचीन शास्त्रहरूबाट अनुभव गरिरहेका छौँ। हामीले त्यहाँ महिषासुरलाई पनि देख्यौँ, मधुकैटभलाई पनि देख्यौँ, चण्ड मण्ड यस्तै यस्तै रक्तबीज आदि कैयौँ कैयौँ पात्रहरूलाई पनि देख्यौँ। त्यसैले त हामीले दैवी सिद्धिका साथमा मात्रै यो हिन्दू समाजलाई शोधन गर्न सकिन्छ र ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको संरक्षण गर्नु आजको परम कर्तव्य हो। नाम मात्रका, जन्मले मात्रका ती ब्राह्मणहरूद्वारा कहिले पनि हाम्रो वैदिक सनातन धर्म संरक्षित नहुने कारणले हामीले यी आवाजहरू तपाईंसम्म पुर्याइरहेका छौँ र हामी यी आवाजहरू साथमा बुलन्द भएर तपाईहरूलाई जगाउन खोजिरहेका छौँ। तपाईँको राष्ट्रलाई संरक्षण गर्नु छ, तपाईँको समाजलाई संरक्षण गर्नु छ भने ती नाम मात्रका ब्राह्मणहरूको काँधमा जन्यु छ र उनीहरू पशुपन्छी हिंसा मांसहरू खाइरहेका छन्, लागु मतवाली ती पदार्थहरू खाइरहेका छन् भने तपाईँले तिनीहरूका काँधबाट ती योग्य पवित्रहरू निकालेर हाम्रो वैदिक सनातन धर्मलाई साथ दिनुहोस् र तपाईँले त्यसो गरे बापतमा तपाईँलाई हाम्रो वैदिक सनातन धर्मले तपाईँलाई के पुरस्कार दिन्छ भने त्यस्ता अयोग्य ब्राह्मणहरूको काँधबाट एक पवित्र जनेऊ मिल्काइदिएका कारणले तपाईँलाई यो वैदिक सनातन धर्मबाट प्राप्त हुने एक अश्वमेध यज्ञको पुण्य पनि प्राप्त हुनेछ भन्ने कुरालाई मैले यिनै आवाजहरूबाट सङ्केत गरिरहेको छु। किनकि हामीले त्यसो गरेनौँ भने, हिन्दू समाजलाई शोधन गरेनौँ भने र ब्राह्मणमा ब्राह्मणत्वको संरक्षणको तर्फ उभिएनौँ भने हामीले आजको बहुदलीय राजनीति र त्यसको अस्वस्थ प्रतिस्पर्धाले यो गोर्खा राज्य नेपाललाई नै घातक रूपमा हामीले देख्नुपर्नेछ र यहाँ रहने जनताहरूले निकै नै सङ्कट र विपत्तिहरू भोग्नुपर्नेछ। आज त हामीले केवल महँगीको अनुभव गरिरहेका छौँ, भोलि हाम्रो धर्म संस्कृतिहरू सबै नासिनेछन् र भोलि हाम्रो यो राष्ट्र नै यी बहुदलीय नेताहरूको अस्वस्थ प्रतिस्पर्धाले लुटिन पनि सक्छ। त्यसैले हर नेपाली आफ्ना आफ्ना स्थानबाट जागौँ र यस राष्ट्रको बहुदलीय राजनीतिको जुन प्रकारको अस्वस्थ प्रतिस्पर्धा छ, फोहोरिएको राजनीति र सत्ता हानालोछीको जुन वातावरण हामीले पनि बुझेका छौँ र त्यही बुझेकै कारणले हामीले वैदिक विज्ञानको अनुसन्धान साथ दैवी सिद्धिहरूको आवश्यकताको महसुस गरियो र हामीले त्यहाँ पुगेर वैदिक सनातन धर्मलाई संरक्षण गर्नु छ भने ब्राह्मणमा रहने ब्राह्मणत्वको संरक्षण गर्न अनिवार्य छ भन्ने सम्म हामी पुगेका छौँ र अगाडि हामीहरू आवाज पनि तपाईँहरूलाई गर्दै जानेछौँ। र हर विश्व मानव जातिले के बुझोस् भने मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित पनि छन्, सभ्य पनि छन्, अनुशासित पनि छन्, उनीहरूलाई सम्मान र सेवा दिन सिकौँ। त्यसैले नै विश्व मानव जातिलाई सुख, शान्ति र संरक्षणको वातावरण दिन्छ भन्दै मैले आजको यो आवाजलाई यतै यतै रोक्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।